सञ्चालन हुँदैछ। उक्त शिविरमा सहभागी भई स्वास्थ्य लाभ लिन हुन हार्दिक अनुरोध गर्दछौँ।
आयोजक
योग एवं प्राकृतिक स्वास्थ्य समाज नेपाल, कोहलपुर 2, तेरामनगर, बाँके।
शिविर हुने स्थान योग एवं प्राकृतिक स्वास्थ्य समाज नेपालको प्राङ्गण एवं कृषि बजारको उत्तरपट्टि।
सम्पर्क
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु न इलाका प्रशासन कार्यालय कोहलपुरका प्रमुख दत्तराज हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका प्रतिनिधि ओम प्रकाश वर्णवाललाई हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु न नेकपा एमालेका खिल प्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। एवं टेलिभिजनबाट पाल्नुभएका प्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु न इलाका प्रहरी कार्यालयका प्रतिनिधि प्रेमबहादुर विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिका आसन ग्रहण गरिदिनु न सशस्त्र प्रहरी बलका प्रहरी निरीक्षक राजेन्द्र बहादुर बस्नेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले निमन्त्रणा गरेका अतिथिको आगमनसँगै हामीले आसन ग्रहण गर्ने कार्यक्रमलाई पुनः निरन्तरता दिने नै छौँ। सुरक्षा दिवसको सन्दर्भमा प्रभात र्यालीमा सहभागी भई अहम भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण यस कोहलपुर वितरण केन्द्रका कर्मचारी साथीहरूलाई आफ्नो स्थानमा अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र समाजसेवी विभिन्न सर्वसाधारणज्यूहरू पनि हाम्रो यस प्रभात र्याली कार्यक्रममा सहभागी हुनुभएको थियो, उहाँहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आजको यस विद्युतीय सुरक्षा दिवसको प्रभात र्याली पश्चातको कोणसभालाई सम्बोधन गरिदिन म यस कोहलपुर वितरण केन्द्रका प्रशासन प्रमुख जनपानी विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भन्ने मूल नाराका साथ जुन आज हामीले प्रभात र्याली सम्पन्न गरिसकेका छौँ। तत्पश्चात कोण सभा कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। त उक्त कार्यक्रममा सभापतिको आसन ग्रहण गरिरहनुभएका यस कार्यालय प्रमुख शङ्कर सिंह ठकुरीज्यू, इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यू, क्षेत्रीय ट्राफिक प्रहरी, सशस्त्र प्रहरी एवं नेपाल प्रहरीका प्रतिनिधि ज्यूहरू लगायत सम्पूर्ण सुरक्षा मित्र साथीहरू, व्यासमा आसीन विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाका मित्रहरू, त्यस्तै सम्पूर्ण उपभोक्ता मित्रहरू, विद्युतसँग आबद्ध रहनुभएका जति पनि शुभचिन्तक साथीहरू, समाजसेवीहरू लगायत यहाँ कार्यरत सम्पूर्ण मेरा मित्रहरूलाई म मेरो व्यक्तिगत तर्फबाट साथै नेपाल विद्युत प्राधिकरण कोहलपुरको तर्फबाट आउँदै गरेको 2074 सालको शुभकामना पनि म यहाँहरूलाई टक्राउन चाहन्छु। हामीले प्रथम विद्युतीय सुरक्षा दिवस आज राष्ट्रव्यापी रूपमा मनाउन गइरहेका छौँ। त यस अवस्थामा हामीले प्रयोग गर्ने, हामीले बाल्ने विद्युतका उपकरणहरू कहीँ कतै केही भएका छन् कि त्यो कुरालाई हामीले बुझ्न र त्यो कुरालाई हेर्न नितान्त आवश्यक छ। म मिडियाका मित्रहरूलाई यो कुरा आम जनतामा पुर्याउन पनि एउटा अनुरोध गर्दछु कि हामीले बिल तिर्छौँ, हामीले पैसा बुझाउँछौँ अनि कतिपय अवस्थामा हामी जरिवाना पनि पर्छौँ र हामीले त्यो कुरालाई हेर्दैनौँ कि हामीले बुझाएको बिल कार्डलाई हामीले कहिले पनि पढ्दैनौँ, कहिले पनि हेर्दैनौँ। विद्युतसँग आबद्ध नियमहरू, हामीले गर्नुपर्ने पालनाहरू, हामीसँग पासबुक हुन्छ, तिर्ने बिल हुन्छ, त्यो बिललाई एकचोटि ग्राहकहरूले राम्रोसँग हेरिदिन हुन को लागि म मिडियाका मित्रहरू मार्फत उपभोक्तालाई पुर्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र साथै आउँदा दिनहरूमा आम जनताहरूलाई कसरी विद्युत सहज तरिकाले, सरल तरिकाले दिन सकिन्छ, जनताका घर घरमा पुर्याउन सकिन्छ, त्यस्तो अवस्थामा प्रशासनिक कुराहरूमा कति पनि ढिलो नगराई, कति पनि झन्झिटुलो पारा नबनाई एवं सरल तरिकाले उपलब्ध बनाउने वातावरण हामी कार्यालय मार्फत यो कुरा जनताहरूलाई पनि म के अरे अवगत गराउन चाहन्छु।
सुरक्षा निकायका साथीहरू एवं विद्युत युनिटका कर्मचारी सम्पूर्ण साथीहरू, पत्रकारहरू र हाम्रो स्थानीय स्तरबाट सहभागी भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो विद्युत सुरक्षा भनेको हामीले कार्यक्रम त गऱ्यौँ, तर यो के हो भनेदेखि यसलाई हामीले सहरमुखी मात्रै ल्यायौँ। सहरका धेरैजसो जनताहरू सचेत हुन्छन् यस विषयमा। यसलाई हामीले अलिकति गाउँमुखी बनाउनु पर्ने जस्तो मलाई लाग्यो। अब आगामी दिनमा यो कार्यक्रमहरूलाई सञ्चालन गर्दाखेरि यसलाई गाउँमुखी चाहिँ गराउनु पर्यो। र अर्को कुरा, अब हामीले यो विद्युतको उसमा भन्दाखेरि यहाँ कुनै पनि हाम्रो राजनीतिक दलको तर्फबाट होस् अथवा मेरो व्यक्तिगत तर्फबाट होस्, यहाँहरूलाई कुनै पनि किसिमको सहयोग चाहियो भने हामी आफ्नो तर्फबाट दिन तयार छौँ भन्दै मेरा दुई शब्द यहीँ।
नेपाल विद्युत प्राधिकरणको यो प्रथम पटक सम्पन्न हुन गइरहेको विद्युतीय सुरक्षा दिवसको अवसरमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विद्युतीय सुरक्षा, चुहावट नियन्त्रण र किफायती उपयोग, देशको समृद्धिमा सहयोग भन्ने हाम्रो मूल नाराको साथ आज यस 2073 साल चैत्र 25 गतेको दिन बिहान हामी यो प्रभात फेरी सम्पन्न गरी यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ सहभागी भएका छौँ। यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष तथा यस वितरण केन्द्रका प्रमुखज्यू, प्रमुख अतिथिज्यू, सुरक्षा निकायबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, राजनीतिक दलबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू तथा मेरा समस्त कर्मचारी साथीहरू एवं पत्रकार मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र के पनि भन्न चाहन्छु भने विद्युतीय सुरक्षा भनेको जस्तो जहिले पनि हामी के गर्नुपर्छ भने विदेशको प्र्याक्टिस भनेको के छ भने सेफ्टी फर्स्ट भनेर भन्छौँ हामीले। सेफ्टी फर्स्ट भनेको सबैभन्दा पहिला सुरक्षा, त्यसपछि काम भन्ने कुराहरूलाई चाहिँ आजको यस प्रभात फेरी र यो अन्तर्क्रिया कार्यक्रमले चाहिँ केही न केही योगदान दिएको हुनुपर्छ भन्ने मलाई लाग्दछ। र जति पनि हामी यहाँ सहभागी छौँ सबैले आफ्नो आफ्नो क्षेत्रमा जति पनि हुनुहुन्छ उहाँहरूलाई विद्युतीय सुरक्षाको सम्बन्धमा आजको हामीले बोकिरहेको प्ले कार्डहरूको सम्बन्धमा एकपटक एकजनालाई अथवा दुईजनालाई जतिलाई सकिन्छ विद्युतीय सुरक्षा भनेको यो हो, यिनी यिनी कुराहरूमा हामी चाहिँ सुरक्षा अपनाउनु पर्छ भन्ने कुराहरू भनिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। मैले यस कोहलपुर वितरण केन्द्रको कार्यक्षेत्रको सम्बन्धमा भन्नुपर्दा हाम्रो कार्यक्षेत्र दक्षिणतिर यो राजा एयरपोर्टसम्मको एरिया छ हाम्रो, यता अब उत्तरतिर भनौँ उत्तर पूर्व भनेको हाम्रो अगैयासम्मको एरिया छ, यता अर्को भनेको हाम्रो चिसापानी र यता मानखोलासम्मको एरिया हाम्रो यो क्षेत्रभित्र पर्दछ, यो वितरण केन्द्रको क्षेत्रभित्र पर्दछ। यो वितरण केन्द्रभित्र ग्रिडबाट सञ्चालन हुने चारवटा फिडरहरू छन्। त्यसमा Kohalpur feeder, Raja feeder, Shamsherganj feeder र चिसापानी फिडर र नेपालगञ्जको एयरपोर्ट फिडर र खजुरा फिडर दुईटा पनि यसमा चाहिँ हाम्रो क्षेत्रभित्र चाहिँ समावेश भएको छ। यस वितरण केन्द्रमा हाई भोल्टेज भन्छौँ हामी, 11,000 भोल्टको लाइनको दूरी 205 किलोमिटर जति रहेको छ। त्यस्तै गरी हाम्रो ट्रान्सफर्मर पछि वितरण क्षेत्रमा भएको लाइनहरू चाहिँ करिब 415 किलोमिटर रहेको छ। ठुलो ग्राहकहरूको सङ्ख्या 30 टिओडी एसटी ग्राहक भन्छौँ हामी त्यसलाई, त्यो चाहिँ 30 वटा चाहिँ संस्थाहरू भनौँ ग्राहकहरू रहेको छ भने एलटीतर्फ 38वटा चाहिँ ठुलो ग्राहकहरू हुनुहुन्छ। हाम्रो यस क्षेत्र अन्तर्गत वितरण ट्रान्सफर्मरहरू 115 थान, वितरण ट्रान्सफर्मरको कुल क्षमता करिब 10 MVA छ। सब स्टेसनको जडित क्षमता 25 MVA हाम्रो यो कोहलपुर ग्रिडमा रहेको छ। सब स्टेसनको सङ्ख्या भनेकै कोहलपुर ग्रिड हो, एक थान मात्रै छ। र हाम्रो यो अन्तर्गतको नो लाइट सेवा भनेको बनकटुवामा एक ठाउँमा मात्रै छ। त्यो बनकटुवामा चाहिँ हाम्रो नो लाइट सर्भिसमा चाहिँ टेलिफोन सुविधा अझै त्यहाँ पुगिसकेको छैन। र यो क्षेत्रमा हाम्रो नो लाइट, यो हाम्रो कार्यालयमा एउटा नो लाइट रहेको छ जसको चाहिँ फोन नम्बर 081 540 039 रहेको छ। र यो क्षेत्र हामीले यो वितरण केन्द्रले हेर्नुपर्ने ग्राहक सङ्ख्याहरू चाहिँ कुल जम्मा करिब 30,000 पुगिसकेको अवस्था छ। नो लाइट र मर्मतमा काम गर्ने हाम्रो कर्मचारी साथीहरू 10 जना छौँ। जम्मा कर्मचारीहरू स्थायीतर्फ 28 र दैनिक ज्यालादारीतर्फ 13 जना गरी हामी 41 जना कर्मचारीहरू कार्यरत छौँ। र सरसर्ती हेर्दा ग्राहक सङ्ख्या र नो लाइट तथा मर्मतमा काम गर्ने कर्मचारी सङ्ख्याको आधारमा हेर्ने हो भने एकजना कर्मचारीले करिब 3000 ग्राहकलाई चाहिँ हामीले अहिले सम्बोधन गर्न परिरहेको अवस्था छ। 3000 ग्राहक भनेको हामी एक घर एक ग्राहक मानिरहेका छौँ यहाँ। त्यही नै हो हाम्रो, हामीले एक घरको लागि एउटा मिटर वितरण गर्ने गर्दछौँ, ग्राहक मिटर। त्यसैले म के भन्न चाहन्छु भने एकजना कर्मचारीले 3000 ग्राहकलाई चाहिँ सम्बोधन गर्नलाई पक्कै पनि समय लाग्छ। त्यसको लागि चाहिँ हामीलाई हुनुपर्ने सेवा सुविधाका कुराहरू छन्, हामीलाई सहजीकरण गर्ने सवारी साधनहरूको कुराहरूमा यो क्षेत्रमा हाम्रो वितरण केन्द्रमा एउटा मात्रै गाडी रहेको छ। र हामीले चाहिँ क्विक रेस्पोन्स गर्नको लागि हामीसँग क्रेन, ट्रक लगायत चाहिँ कमसेकम दुईवटा गाडी सवारी साधन हुने हो भने हामीहरूले चाहिँ जनताहरूलाई छिटोभन्दा छिटो बिहानको कम्प्लेनलाई साँझसम्म उज्यालोमै हामी रेस्पोन्स गर्न सक्ने अवस्था हुन्थ्यो। त्यो चाहिँ हामी गर्न सकिरहेका छैनौँ। त्यसैले 3 दिनदेखि 4 दिनसम्म पनि लाग्ने गरेको छ। हामीहरूले काम गर्ने बेलामा चाहिँ प्रायोरिटाइज गर्छौँ त्यसलाई, कुन सबैभन्दा बढी जरुरी छ। कुनै लाइन चाहिँ बिग्रियो भने 11,000 भोल्टको सबैभन्दा पहिला हामी हेर्छौँ, त्यसलाई सुधार्नु पर्यो, त्यसपछि ट्रान्सफर्मरलाई सुधार्नु पर्यो, त्यसपछि वितरण लाइनलाई सुधार्नु पर्यो, त्यसपछि मात्रै हामी ग्राहकको घरसम्म पुग्न सक्छौँ। त्यसैले यो म्यासेज चाहिँ हामी पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छौँ, यसरी हाम्रो यो कुराहरूलाई चाहिँ जनताहरूमाझ पुर्याइदिन सहयोग गरिदिनु होला। र राजनैतिक कर्मीहरू तथा राजनीतिक प्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई पनि म त्यो कुरा भन्न चाहन्छु। सुरक्षा निकायको चाहिँ हामीहरूलाई सदैव सहयोग रहिरहेकै छ, सबैको सहयोग चाहिँ हामी पाइरहेका छौँ। तर पनि हामी यो विद्युतीय क्षेत्र भनेको यस्तो क्षेत्र रहेछ कि हामीहरूलाई चाहिँ यो फुर्सद भन्ने कुरा पनि छैन र यो हाम्रो जस्तो कार्यालयको चाहिँ फोन अथवा कार्यालय समय भन्ने कुरा पनि छैन। हामीहरू चाहिँ सर्भिस राउन्ड the clock भन्छ, हामी घडीको वरिपरि नै हामी घुमेरै काम गरिराख्नु परेको अवस्था छ। यो कुराहरूलाई सबैले बुझिदिएर, मनन गरिदिएर, हाम्रो चाहिँ यहाँ एभाइलेबल भएको स्रोत साधनलाई पनि मध्यनजर गरिदिएर त्यसपछि मात्रै चाहिँ रिस पोखिदिनु म ग्राहकहरू, समस्त ग्राहकहरूलाई चाहिँ म अनुरोध गर्दछु, अपिल गर्दछु।
विद्युतीय चुहावट नियन्त्रण, किफायती उपयोग, देशको समृद्धिमा सहयोग भन्ने मूल नाराका साथ नेपाल विद्युत प्राधिकरणले विद्युतीय सुरक्षा दिवस सञ्चालन गर्न गइरहेको अवसरमा मलाई दुई शब्द बोल्ने र यहाँ प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने अवसर दिनुभएकोमा सम्पूर्ण विद्युत प्राधिकरणका कर्मचारीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विद्युत भन्ने सबै हाम्रो यो विद्युत प्राधिकरणका कर्मचारी साथीहरूले पनि भनिसक्नुभयो, विद्युतलाई जान्न सक्यो भने धेरै फाइदा लिन सकिन्छ र अनावश्यक रूपमा विद्युत बाल्दाखेरि आफैलाई नै नोक्सान हुन्छ र राष्ट्रलाई नै नोक्सान हुन्छ। र विद्युत प्राधिकरणले अनावश्यक लोड सेडिङ गर्नु त्यही कारणले लोड सेडिङको अवस्था सिर्जना हुन्छ। र अहिले हाम्रो कुलमान सिंहले विद्युत उपयोग गर्नलाई पहिला विद्युत काटिन्थ्यो भने उहाँले विद्युत कसरी खपत हुन्छ, सामान्य रूपमा विद्युत खपत गर्नलाई तपाईँले आफ्नो घर बाहिर निस्किँदाखेरि विभिन्न ठाउँबाट उ गर्दाखेरि विद्युत चाहिँ तपाईँले अनावश्यक रूपमा विद्युत प्रयोग नगरिदिनु हुन म पनि अनुरोध गर्दछु। र यस कार्यक्रममा तपाईँहरूले जे जसरी विद्युतमा सुरक्षा अपनाउनुपर्छ, सुरक्षा अपनाउँदाखेरि विद्युत भन्ने कुरो चाहिँ हाउस सर्भेन्ट हो। जान्यो भने विद्युतले हरेक काम गर्छ, हरेक विद्युतले देशमा जेसुकै काम पनि लिन सकिन्छ। यदि सुरक्षा विधि अपनाउन सकिएन भने तपाईँहरूले अनाहकमा आफ्नो ज्यान गुमाउनु पर्ने हुन्छ, अकालमा गर्नुहुन्छ। त्यसैले तपाईँहरूले विद्युतमा हुक प्रयोग गर्ने, विभिन्न किसिमको लाइनमा अवरोध गर्ने, चोरी गर्ने काम नियन्त्रण गर्ने उसमा सहयोग पुर्याउनुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु। र मैले इलाका प्रशासन कार्यालयबाट गर्नुपर्ने तपाईँहरूलाई सेवा सुविधामा कुनै ठाउँमा आँच आएमा मैले आफ्नो गर्नुपर्ने सहयोग तपाईँहरूलाई दिन तत्पर छु भन्दै म यहाँ दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
यस कोहलपुर वितरण केन्द्रका यहाँ समापनको लागि निम्त्याउँदै म यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रममा हाम्रो प्रमुख आतिथ्यता स्वीकार गरी पाल्नुभएका हाम्रो इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, पत्रकार बन्धुहरू, विभिन्न सुरक्षा निकायबाट आफ्नो अमूल्य समय दिएर आउनुभएका हाम्रा सुरक्षाकर्मी प्रतिनिधि साथीहरू, मेरा प्यारा कर्मचारी साथीहरू, सबैजनाको उपस्थितिमा आज हामीले यो विद्युतीय सुरक्षा दिवसको प्रभात र्याली एकदम राम्रो गऱ्यौँ। यसको लागि तपाईँ हजुर सबैको सहभागिता र सहकार्यले गर्दाखेरि यो अलिकति सफल रूपमा सम्पन्न गरेको कारणले म सबैलाई धन्यवाद टक्राउन चाहन्छु। हो, निश्चय पनि विद्युत प्राधिकरणले अहिलेदेखि विद्युतीय सुरक्षा दिवस मनाउन लागेको छ र यो हाम्रो पहिलो पटक भएको कारणले हामीले सुरुमा यो बजारबाट मात्रै गरेको हो। यो सचेतना र यो जनचेतना चाहिँ हामीले सबै गाउँघरमा हामीले पुर्याउनेछौँ र यो सुरुमा औपचारिक रूपमा यो पहिलो पटक मनाएको कारणले पनि त्यति व्यापक रूपमा गर्न नसकिएको हो। यो पहिलो पटकको हाम्रो एक्सर्साइज हो। सार्वजनिक संस्थाहरूले सेवा प्रदान गर्नेमा एकदम रिस्क भएको संस्थान हो विद्युत प्राधिकरण। एउटा मिली सेकेन्डको लापरवाही अथवा अलिकति ख्याल नगर्नाले मान्छेको ज्यान जान्छ। त्यस कारणले हामीले सुरक्षा यसमा धेरै अपनाउनु पर्ने हुन्छ। जस्तो चिसो भयो, रुखहरू अझ अहिले जस्तो कस्तो छ भनेपछि प्रायः जसोले लाइनको अगाडि रुखहरू लागिरहेको हुन्छ, थाहा हुँदैन, तर पछाडि गएर पछि गएर त्यसमा पनि दुर्घटनाहरू, ठुलो ठुलो दुर्घटनाहरू गर्छ। हरियो रुखहरू त्यसो चिसो हातहरूले स्विचहरू दबाउने, अनि त्यसपछि अनावश्यक रूपमा हुकिङ गरेर चोरी गर्दाखेरि पनि कतिपय घटनाहरू पनि यसरी घटेको छ। त्यस कारणले यसमा चाहिँ सुरक्षा सजगता अपनाउनुपर्छ र यही चेतना जगाउनको लागि नै हामीले यो कार्यक्रम र यो प्रभात फेरी हामीले आज सम्पन्न गऱ्यौँ। र अहिले चाहिँ हामी अलिकति जटिल स्थितिमा विद्युत प्राधिकरणको यहाँ पनि हामीले यो सेवा सुविधाहरू जुन तरिकाले पुर्याउन सकेका छैनौँ, जुन तरिकाले अपेक्षा गरे अनुसार हो। हाम्रो पनि आफ्नो कन्सट्यान्टहरू छन्, हाम्रो पनि कर्मचारीको कन्सट्यान्ट छ, सीमित कर्मचारी छ, सीमित सवारी साधनहरू छ। त्यसका बावजुद पनि हामीले आफ्नो सक्दो प्रयास गरेर अब त गर्मी महिना पनि लागिसक्यो, सायद चैतदेखि भदौसम्म त अलि विद्युतीय समस्याहरू पनि बढी नै आउँछ र यो कन्सट्यान्ट हाम्रो इक्विपमेन्ट्स र ह्युमन रिसोर्सको बावजुद पनि हामी आफ्नो चाहिँ सक्दो प्रयास गरेर सेवा सुविधा चाहिँ अगाडि गर्ने नै छौँ र यो कुराहरू हाम्रो ग्राहकवर्गहरूले पनि बुझिदिनु पर्ने हुन्छ। के कसरी हामी कर्मचारीहरूले के कसरी चाहिँ रात दिन खटेर अहिले काम गरिरहेका छौँ र एकदम जनजीविकाको रूपमा एकदमै विद्युत एकदम आवश्यक भएको कारणले पनि हामीले चाहिँ यो 24 घन्टा नै अलर्ट भएर यो काम गरिरहेको छौँ र यसमा पनि अब विद्युत बचतमा चाहिँ सबैले चाहिँ सहयोग गरिदिनु हुन हामीले अपेक्षा गरेका छौँ, सबैलाई अपिल गर्छौँ। विद्युत किनकि एउटा घरको अनावश्यक विद्युत बचत गर्दाखेरि अर्को 10 जनाले चाहिँ त्यसको सदुपयोग गर्न पाउँछ र हाम्रो सिस्टम पनि अलिकति राम्ररी बच्छ। त्यो कारणले अनावश्यक रूपमा नचाहिने समयको बेला अत्याधिक उपकरणहरू प्रयोग गर्दाखेरि कहिले ट्रान्सफर्मर जल्ने, लाइन त्यसले गर्दाखेरि 4-5 दिनसम्म त्यहाँको उपभोक्ताहरूले पनि दुःख पाउने हुनसक्छ। त्यस कारणले त्यसमा पनि अलिकति सहयोग पुर्याउनु हुन हामी अपिल गर्दै अन्य कार्यहरूमा पनि विगत जस्तै पहिला पनि सहयोग प्रदान गर्नुभएको छ र अबका दिनहरूमा पनि सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, नागरिक समाज, होइन, पत्रकार मित्रहरू र हाम्रो सर्वसाधारण ग्राहकवर्गहरूले पनि अबका दिनहरूमा पनि एउटा सहयोग र एउटा सुझावात्मक बाटो पनि दिएर चाहिँ हामीलाई सहयोग गर्नुहुनेछ। र यति भन्दै आजको विद्युतीय सुरक्षा दिवसको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।